जहाँ रूप रङ, धर्म, संस्कार, संस्कृति, जातभात केही नहेरिकन कुनै सम्बन्ध जोडिन्छ भने त्यसलाई प्रेम भनिन्छ।
कुन फिल्मको डायलग हो?
डायलग होइन, मायाले त मनको कुरा बोल्छ, मनभित्रको भावना खोल्छ। अनि
लौ, यो माया चाहिँ कहाँबाट आयो फेरि?
ओ त्यहाँ हेर त।
खै कहाँ?
होइन, अघि ताराका बुवाले के भनेको बुढा?
खै फुल र बगैँचा भन्दै थिए, मैले त कुरै बुझिनँ।
छोरी भनेको त घरको लक्ष्मी हो, कुल हो, फुल हो। आफ्नै बगैँचामा फुलेको राम्रो है। तेरो जस्तो बैंस मलाई पनि आएको थियो। बैंस आयो भन्दैमा पशु जस्तो हुनु भएन नि, नत्र त घाँस खाए भइगयो नि, किन भात खानु पर्यो?
भयो, बुढाले पुगिसक्यो त किन खाना खानु?
यतिकै खाएको भए हुन्थ्यो नि।
नखा नखा नखा, खानु पर्दैन। भात खाने बुद्धि भयो खान्छस्। गधा।
बुढो, यो जुनीमा त सम्भव छैन बाबु।
तिम्रो माया पाउन कति जुनी लिनुपर्ने हो र?
धेरै।
धेरै भनेको कति? यति?
अरे।
आजदेखि जुन तामाङनी, तामाङको बुहारी, तामाङको श्रीमती, कसैले केही भन्नु छ?
यो विश्वकर्माको छोरीलाई म बुहारी स्वीकार्न सक्दिनँ र तँ विश्वकर्माको ज्वाइँलाई म यो घरभित्र छिर्न दिन्न, बुझिस्?
एउटा विश्वकर्माको कोखमा जन्म लिनु मेरो छोरीको गल्ती होइन। आखिर सबैलाई कामी नै चाहिँदो रहेछ त।
हो हो, धेरै गुणगान गाउनु पर्दैन। आफ्नै छोरी त्यस्तै भएपछि अरूलाई के दोष? हँ? छोरी भनेको त घरको गहना हो भन्थे, घर सिँगार छे भन्थे, यसले त घरै उजाडिदिए।